हामीलाई अर्को जिज्ञासा आएको छ, @xबाट लेख्नुभएको छ, नमस्कार गुरु, मेरो घर उत्तर फर्किएर बनेको छ। उत्तर पश्चिममा किचन भनेको वायव्य कुनामा किचन दोस्रो राम्रो हो। सबैभन्दा राम्रो किचनका लागि पूर्व दक्षिण कुना, आग्नेय कोण, अग्नि कोण, अग्निको काम गर्ने त्यो हो। तर दोस्रो उत्तम भान्साघरको लागि उत्तर पश्चिम नै हो, तर पूर्व फर्केर पकाउनुपर्छ। हामीले यो कुरा यहीँनिर भनिहाल्यौँ। फेरि उहाँ लेख्नुहुन्छ अगाडि, उत्तर पूर्वमा सेफ्टी, त्यसैमा बेडरुम। ओहो, अत्यन्त ठुलो गल्ती गर्नुभयो यहाँ चाहिँ। उत्तर पूर्व कुनामा सेफ्टी ट्याङ्की वास्तु दोष अन्तर्गतको सबैभन्दा ठुलो दोष हो। बेडरुम हुनु बरु ठिकठिकै हो, पढ्ने कोठा हुनु, मन्दिर हुनु, सफा हुनु, सुन चाँदी राख्नु राम्रो कुरा हो। अब सुन चाँदी हिरा मोती रुपियाँ पैसा राख्नुपर्ने ठाउँमा लगेर सेफ्टी ट्याङ्की राखिदिनु भएछ। यो दोष मध्येको सबैभन्दा ठुलो दोष हो। जति सक्दो चाँडो त्यसलाई हटाउने, फोर्ने, होइन सकिँदैन भने बेचिदिने। उत्तर पूर्वमा टोयलेट, ओहो यो झन् ठुलो भयो यो। अनि दक्षिण पश्चिममा पानी ट्याङ्की, दक्षिण पश्चिम, त्यहाँ अर्को ठुलो दोष। अब मेरो घरको वास्तु गुण कति दोष कति हुन्छ होला, कृपया बताइदिनु होला। ओहो, यो दोषै दोषयुक्त बताउनु भयो मात्रै त्यो दोस्रो वरीयता क्रमको भान्साघर ठिकै मात्रै भयो। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के हो भने पूर्व उत्तर कुनामा वास्तु दोष छ भने, यस किसिमको ठुलो दोष छ भने घर मुलीको अचानक दुर्घटनामा परेर मृत्यु हुन सक्छ भनेर बताइन्छ भने दोस्रो कुरा हुन्छ पश्चिम दक्षिण कुनामा घरको वास्तु बिग्रिएको छ भने वा अधिक मात्रामा पानी रहेको छ भने यहाँ चाहिँ घरको सबैभन्दा कान्छो सदस्यको अचानक दुर्घटनामा मृत्यु हुन्छ भनेर बताइन्छ। तपाईँको घरको एकदम ठुलोभन्दा ठुलो दोष छ। यो कुराको लागि म आफू स्वयं भुक्तभोगी, मेरो बुवा स्वयं दुर्घटनामा बित्नुभयो। हाम्रो पुर्ख्यौली घर पाँचथर फिदिमको रमितेमा यो पूर्व उत्तर कुनामै टोयलेट रहेछ। हामीलाई त्यो पछि थाहा भयो, पछि त्यो टोयलेट हामीले भत्कायौँ र सार्यौँ र फेरि तपाईँले भने जस्तै पश्चिममा पानी ट्याङ्की चाहिँ तपाईँको घरको सानोभन्दा सानो सदस्यको दुर्घटनामा मृत्यु हुन्छ भन्ने छ। यो चाहिँ हामी अहिले काठमाडौँको कपनमा बस्छौँ। कपनको आशीर्वाद समाजमा एकजना हाम्रो छिमेकीको घर छ, त्यहाँनिर तपाईँले भनेको ठाउँमा पानी ट्याङ्की छ। उहाँको सबैभन्दा सानो सन्तान बिरामी भएर बिते, सबैभन्दा सानो 6-7 वर्षको बच्चा। भनेपछि यो वास्तु दोष अन्तर्गतको अत्यन्त ठुलोभन्दा ठुलो दोष हो। त्यो घरमा तपाईँ त्यो घरलाई पुरै कि त भत्काएर नयाँ बनाउन सक्नु पर्यो, कि त ती चिजहरू हटाउन सक्नु पर्यो, कि त बेचेर अर्कातिर गइहाल्नु, छिटोभन्दा छिटो गइहाल्नु राम्रो हुन्छ। तपाईँको कहाँको घर हो के हो केही लेख्नु भएन। अहिले तत्कालको लागि केही केही मन्त्र पूजा पाठ वास्तु पूजा के के हुन्छ, तर त्यो तत्कालको अहिले भर्खरै टाउको दुखेको औषधि मात्रै हो। अथवा तपाईँको टेबलमा फोहोर छ, फोहोरको लागि स्प्रे गरेर त्यो बास्नादार बनाएको मात्रै, फोहोर फालेको होइन। यो यसरी नै बुझ्नु राम्रो हुन्छ।